घर कहाँ हो तपाईँको?
गाउँ मेरो रौतहट चन्द्रनिगा।
ए, त्यो चन्द्रनिगा, त्यो पिपल तलतिर। ओहो, अनि कसको छोरा हुनुहुन्छ त?
खोटेको छोरा। ठिकठाक आफ्नो ठाउँमा बस्छु, राम्रो गाउन सक्छु।
आफ्नो ठाउँ बसेर गएको त ठिकै त अनि सोल्टी यार तपाईँ पनि। ए, अनि काम चाहिँ के गर्नुहुन्छ त आजभोलि? पहिले त गाउनुहुन्थ्यो, आजभोलि चाहिँ के गर्नुहुन्छ अनि?
चिल्याक्स पारामा मासु चपाउँछु।
सोल्टी पनि यार, मासु चपाउने पनि काम हो त्यो होइन कि तपाईँ इलाम के गर्नुहुन्छ? इलाम काम के गर्नुहुन्छ त्यो भने।
झाडु लगाउँछु म, डाडु ठटाउँछु।
हल्का हल्का शङ्का त लागिरहेको थियो, झाडु लगाउनुहुन्छ भन्ने मैले कता कता सुनिरहेको थिएँ, आफै भन्नुभयो।
हामी यस्तै त हो नि ब्रो।
अनि घरमा चाहिँ को को हुनुहुन्छ?
आमा बाउ दाजु र भाउजू।
सोल्टी, मैले सुनिरहेको तपाईँको घरमा टोयलेट त छैन रे। अनि हग्न चाहिँ कहाँ जानुहुन्छ? छिमेकीकोमा के जङ्गलतिर जानुहुन्छ?
हग्न आउँछु काठमाडौँ।
हग्न आउने काठमाडौँ? वो, यसको मतलब तपाईँसँग सम्पत्ति त टन्नै छ होला। कति छ भन्नुहोस् त?
हजुरबाउको प्रपर्टी 15 बिघा।
हजुरबाकोपट्टि 15 बिघा। हजुरबाको त हाम्रै छ, आफ्नो हुनु पऱ्यो के अरे। तपाईँ पनि हेर, त्यस्तो पनि त्यस्तो सम्पत्ति छ भने हजुरबाले लोन त दिनु हो। कसलाई लोन दिनुभएको छ?
करोडौँको लोन दिए शाहरुख खानलाई अस्ति।
बाबा, करोडौँको?
अँ।
ओ यार, तपाईँको कुरा सुनेर त मलाई त प्यास लाग्यो त। थोरै पानी खाम त सोल्टी।
बरु दारू मगाउँछु।
के हो सोल्टी, पानी भनेको त दारू मगाउनुहुन्छ त हुन्छ, मगाउनुहोस्।
नयाँ ऱ्याप सुनाइदिन्छु ल।
होइन, सोल्टी, नयाँ ऱ्याप नै, तपाईँले त सरोज तामाङले गर्छ नि त्यस्तै एकपटक एक्टिङ गरेर देखाउनुहोस् त।
अँ।
नेक्स्ट लेभल एक्टिङ। यस्तै हो भने तपाईँ धेरै माथि जानुहुन्छ सोल्टी।
केही सोचेको होला हामीलाई, केही सोचेको होला।